यो घर रहेको छ काफ्लेडी पेट्रोल पम्पको छेउको घर रहेको छ भने यो घरमा चाहिँ लगभग लगभग मैले 10 महिना अगाडि एकदमै धेरै सामान हालेको थिएँ। Kitchen, TV cabinet, sofa, shoes ऱ्याकहरू उहाँहरूले जे जे भन्नुभएको थियो त्यो अनुसारले काम गरिदिएको थिएँ। केही पैसा पुगेन भने भाइ तिमीले 1 महिना 1.5 महिना मलाई होल्ड गरिदिनुपर्छ भनेको थिएँ। त हुन्छ मैले होल्ड गरिदिन्छु, 1-1.5 महिनाको लागि के भएर होल्ड गरिदिन्छु भनेको थिएँ। त्यसपछि मैले पटक पटक पैसा मागेँ उहाँहरूसँग। पटक पटक मसँग पैसा माग्दा चाहिँ विभिन्न धाक धम्की, तेरो सामान लैजा, यस्तो के गर्न सक्छस्, यस्तो उस्तो भनेर मलाई चाहिँ एकदमै टर्चर दिएको भएर यो घरमा मैले धेरै सामान हालेको थिएँ धेरै अगाडि। लगभग लगभग मेरो अहिले 3,10,000 जति पैसा लिनुपर्ने छ यो घरमा। यो घरको मान्छे मसँग राम्रोसँग बोल्दैन, कन्ट्याक्ट अलि लेस जस्तै भएको छ, त्यही भएर मैले भिडियो बनाएको छु। सामान हाल्ने बेलामा चाहिँ यति खुसी भएर हालेको थियो कि उनीहरूले यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो, उनीहरूले जे जे भनेको थियो त्यो अनुसारले मैले काम गरेको थिएँ। अहिले पैसा दिने बेलामा चाहिँ यिनीहरूले एकदमै मलाई लँगारिरहेको छ। लगभग लगभग अहिले 10 महिना जति भयो, 10 महिनासम्म पनि पैसा नदिएको भएर चाहिँ मैले यो घरको भिडियो बनाएर हालेको थिएँ। यसरी आनन्दताले यो घरमा पुरै सामान हाल्ने बेला खुसी भएर यो पनि हालिदेऊ भाइ, त्यो पनि हालिदेऊ, त्यो पनि हालिदेऊ भनेको थियो। अहिले पैसा दिने बेलामा चाहिँ एकदमै ठुलो कुरा गर्ने, विभिन्न टर्चर दिएर मुख छोड्ने, नाना थरी भनेको भएर चाहिँ मैले भिडियो बनाएर हालेको छु। लगभग लगभग मेरो 3,10,000 पैसा लिनुपर्ने छ यो घरमा। अहिलेसम्म मलाई पैसा नदिएको भएर मैले भिडियो।